म चाहिँ मिठो लगाएर गाइज हात देखाइदिएर
हातले खाइदियो हो। ल स्टेप गर ल। वा एउटा गाडीमा कतिजना हो यो?
धर्मले केही फरक पार्दैन गाइज होइन।
गाडीले नि कस्तो त चलाउनै नजाने ड्राइभर, एकचोटि उफर दिए त जम्मै छोडिदियो।
कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई गर्मीमा
अस्तिको गाउँमा बरु पानीको तृष्णा छ, त्यस्तै मलाई क्रिस्टको त्यसलाई देख्ने लाग्छ। सो हेलो नमस्ते everyone, welcome back to our channel. सबजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी चर्चको हाम्रो फ्यामिलीहरू हामी सबजना चाहिँ पिकनिक मनाउन प्रार्थना गर्नको लागि हामी चाहिँ यहाँ आएका छौँ साथीहरू। छम्पी भन्नुहुन्छ, मलाई चाहिँ ठाउँ थाहा भएन, छम्पी रे। यहाँ आउँदै हुनुहुन्छ दुई चारजना। हामी चाहिँ यति माथि गाडी ल्याएर सबैजना एउटै गाडीमा, मैले अगाडि अलिक सानो क्लिप पनि राखेको छु, हेर्न सक्नुहुन्छ। हामी त्यस्तो रमाइलो गरेर आएको छौँ, रमाइलो भयो। हो गड, घाम पनि धेरै छ साथीहरू, त्यही भएर यहाँ सबजना आइसकेछन्। ठाउँ त राम्रो छ। खासमा हाम्रो जाने प्लान चाहिँ त्यो माथिको हात्तीवन, त्यो माथिको रेड त्यो फ्ल्यागवालामा थियो, तर त्यहाँ अलिक केही के अरे प्रब्लम भएको हाम्रो होइन, केही प्रब्लम भएको कारणले हामी चाहिँ त्यहाँ जान सकेनौँ साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ आएका छौँ। यहाँ पनि राम्रै छ ठाउँहरू त देख्न सक्नुहुन्छ। हो कस्तो छ हालखबर?
ठिक छ, पानी पनि तातो भइसक्यो।
हो ल साथीहरू देख्न सक्नुहुन्छ सबजना आएको छन्, कति रमाइलो छन्, बच्चाहरू धेरै छन्। वाह वाह, ओहो मम्मी कस्तो छ?
ए एकदम ह्याप्पी।
ह्याप्पी छ मम्मी, ह्याप्पी छ अरे। हामी सबजना ह्याप्पी ह्याप्पी छौँ। अब यहाँ चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ साथीहरू, रमाइलो हुन्छ। म देखाउने छु हजुरहरूलाई सानो सानो क्लिपहरू। गर्मी पनि उति छ फेरि, कति राम्रो छ ठाउँ चाहिँ साथीहरू। यहाँ चाहिँ घाम रहन्छ ठ्याक्कै। ताली बजा सबैले, ताली बजा गाइस, ताली बजा नि। ओ बाबु ताली बजाऊ, ताली बजाऊ। यो मके भुँडी जस्तो ताली भयो। केही छैन साथीहरू, केही छैन। धन्यवाद येशू मेरो मनदेखि, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु।
किरण कति हो नरम तपाईँको सृष्टि हो। हे ईश्वर, तपाईँका सृष्टि हो। मृगका पाठा साइकल सरर, साइकल सरर।
उहाँहरू यो ठाउँमा हामीसँगै आउनु भने पनि ब्लेसिङको कुरा हो, हाम्रो अभिषेक पनि सर्छ। उहाँहरू यस्तो डाँडामा प्रार्थना हामीसँग आउनु, यो सानो नानीहरू बाबुहरू आउनु भने पनि त्यो अटोमेटिक क्या त्यो आशिष चाहिँ बगेर जान्छ उहाँहरूको जीवनमा।
हालेलुया, हालेलुया,
सो गाइज आज अब हाम्रो चाहिँ प्रार्थनाको विषयहरू सकिसकेको छ र प्रार्थना पनि गरिसकेको छौँ हामीले। अब चाहिँ खाना खानुपर्ने हुन्छ। खानाको लागि सबैजनाले लिएर आउनु भएको छ केही न केही, त्यो सबैजनाले ल्याएको केही न केही सबैजनाले बाँडेर खानेछौँ। खानाको लागि चाहिँ सबैजनाले मिलेर बस्नको लागि बनाइरहनु भएको छ। र आज हाम्रो प्रार्थनाहरू अनि हाम्रो यो जो थियो एकदमै राम्रो भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजना मिलेर यो गर्दामा धेरै रमाइलो भइरहेछ। एज अ पिकनिक टाइपको पनि भयो, एज अ हाम्रो
परमेश्वरको सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको महिमा गर्न सक्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सो अब चाहिँ गाइज हामी चाहिँ रेडी हुँदैछौँ खाना खानको लागि, खाजा खानको लागि। खासमा खाना चाहिँ घरबाटै खाइरहेको र के के छ हामीसँग हेर्न सक्नुहुन्छ। सँग छ पूजा अनि पापडहरू, प्राउनहरू, तरकारी, चिउरा सबैजनाले लिएर आउनु भएको छ। हामीसँग जुस पनि छ अनि पानीहरू पनि छ। अनि हामीले गिटार बजाएर माइकमा गाएर धेरै रमाइलो गऱ्यौँ, रमाइलो पनि भयो, हामी आशिषित पनि भयौँ है।
यस यस यस,
अनि के छ तेरो?
एकदम खुसी छु म। मतलब म यसरी चाहिँ सेकेन्ड टाइम आएको हो। एकचोटि आफ्नै चर्चबाट पनि गएको थिएँ उतापट्टि, अहिले दोस्रो टाइममा मलाई धेरै धेरै खुसी लागेको छ। अझ यस्तै फेरि पनि मौका जुटोस्, प्रभुलाई धन्यवाद।
यस आन्टी
साथीहरू अब चाहिँ हामी खाजा खान लागेको, मम्मीहरूले पस्किँदै हुनुहुन्छ टक्क लाएर।
सबैलाई बोल्न ल, ए कस्तो भयो आजको दिन, रमाइलो भयो कि कस्तो भयो?
ल साथीहरू सबैजना खाइसक्नुभयो, खाना बसिसक्नुभयो, अब हामी पनि खाने पालो। सुमनमा चाहिँ यतै देख्न सक्नुहुन्छ कति रमाइलो भइरहेको छ सबै गोलो। मम्मी तपाईँ कहिले खानुहुन्छ? ल ल ल, हामी गइसकेपछि खानु। कस्तो हुन्छ? ल हामी पनि खानुपर्ने हुन्छ साथीहरू। हाम्रो मम्मी चाहिँ बाल जानु भयो साथीहरू, मम्मी चाहिँ भान्से भएर खानै पाउनु भएन,
याद म चाहिँ मिठो लगाएर गाई खोलेर हात देखाइदिएको।
हातले खाइदियो। हो वाह, साउन्ड कम भयो डिजेवाला खोइ, साउन्ड कम भयो, ठुलो पारेर भन न। मम्मी ए साउन्ड अलिक ठुलो बनाउनु न, हल्का ठुलो। हो ल स्टेप हान न एकजनाले, त्यही फलो गर्ने। ल स्टेप गर ल। ए
के गर्ने यसमा?
हो फोटो खिच्ने कार्यक्रम हुँदैछ। ल ग्रुप फोटो, अब ग्रुप फोटो एउटा। ल सबैजना जानु त, जानु यतापट्टि,
उभिनु सबैजना उभिनु, यता यता बस्नु, यता यो लाइनतिर।
यतापट्टि रे। ल सबैजना सी बनाएर निकिसा ए नितिसा ल जाऊ जाऊ, आपले जाँदै गोथे जाँदै फोटो खिच्ने। क्यामराम्यान चाहिँ हाम्रो सुमन रहेको छ गाइज। आज चाहिँ यहाँ बस्ने सबजना।
जसले जिम्मा लिनुभयो जस्तो क्यामेराम्यान हाम्रो सुमन ज्यूलाई हामी पक्कै पनि ताली बजाउनु पर्छ होला है।
ल
साउन्ड सिस्टम ल्याइदिनु हुने र मान्छे सबै जम्मा गरेर यहाँ ल्याइदिनु हुने कसको नाम थियो अघि?
उहाँको हो
मेरो होइन होला।
उसको
सामान ल्याउने र मान्छे जम्मा ल्याउने कसको?
मान्छे जम्मा बनाउने उहाँको हो।
हजुर ओके, ताली बजाउँ उहाँलाई पनि। खानेकुरा व्यवस्थित तरिकाले बाँडिदिनु हुने टिमलाई, हाम्रो सरस्वती दिदी, उजेली दिदी लगायत सबैलाई thank you, ताली बजाउनु छ। अनि सामान बोकिदिने अथवा ल्याइदिनु हुने सबैलाई अब नाम लिन साध्य हुँदैन, तर सबैजनालाई बाइबलबाट वितरण गर्ने सबैलाई thank you. Sound system मिलाउने सामेल भाइलाई thank you, ताली बजाउँ। आउने हुने सबैलाई एकले अर्कोलाई हेरेर धन्यवाद यहाँ आउने हुने।
धन्यवाद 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 धन्यवाद। Thank you so much all of you.
अनि तपाईँहरूमध्ये कसैलाई आज नयाँ एक्सपिरियन्स केही सेयर गर्न मन लागेको छ? हाम्रो सुमनज्यूले सुरुदेखि अहिलेसम्म डिटेलली भनिदिनु त, सुरुदेखि अहिलेसम्मको के के भयो यस क्रियाकलापमा, एक्टिभिटिज स्टार्टिङदेखि अहिलेसम्म।
आयौँ।
हामी आयौँ, एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। त्यसपछि हामीले भजन गाएर त्यसपछि भजन गायौँ, त्यसपछि प्रार्थना गऱ्यौँ। त्यसपछि पास्टर बुवाले सबैको लागि प्रार्थना गरिदिनु भयो। अनि हामी त्यसपछि हामीले अन्तिम प्रार्थना सिद्धायौँ। त्यसपछि खाजासाजा खायौँ, सबैजनाले मिलेर बाँड्नुभयो, मिलेर खानुभयो, कसैले केही चित्त दुखाउनु भएन त्यो कुरामा। अनि एकछिन रमाइलो गऱ्यौँ सबैजनाले नाचेर, अनि अब चाहिँ फोटोसोटो खिचेर अहिले हामी बसिरहेको छौँ।
ब्रिफिङ भन्छ यसलाई। Thank you. Reporting. कतिजनालाई राम्रो लाग्यो आएको? सबै राम्रो लाग्यो। तपाईँ स्पिरिचुअली रूपमा विश्वास गर्नुहोस्, तपाईँले जे मकसद राख्नु भएको छ त्यो तपाईँले पुरा परमेश्वरले गर्नुहुन्छ। जे उद्देश्य राखेर यो ठाउँमा आउनु भएको छ परमेश्वर त्यो ठाउँ त्यो पुरा गर्नुहुन्छ। आमेन। सबैको लक्ष्य जुन आयो नि काम जुट्नलाई मद्दत गर्नुभएको होस् र यहाँ सञ्चालन गर्ने इनु अनि म्युजिकमा भाइ बहिनीहरूको साथमा हाम्रो साथमा तपाईँ हुनुभयो र हामी सुरक्षित साथ पुग्न सकौँ घरमा। र प्रभु।
साथीहरू अब चाहिँ लगभग 5 बज्न आँटिसक्यो होइन। अनि हाम्रो चाहिँ अब यहाँ त्यही प्रार्थना सार्थना सबै हाम्रो सकिसकेको छ। हामीले खाइपाई खाइपी सबै गरिसक्यौँ। अनि अब चाहिँ हामी घरतिर जानलाई त्यहाँ सबैजना सामानहरू मिलाइराख्नु भएको छ। आजको दिन एकदम राम्रो भयो। प्रभुलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो दिन जुटाउनु भयो होइन। तपाईँहरू पनि कतिजना क्रिस्चियन हुनुहुन्छ, यही भिडियोबाट हजुरहरूलाई नै प्रार्थना पुगेको होस्, हजुरहरूले पनि महिमा हुन सकेको होस् भन्न चाहन्छु। त्यही हो साथीहरू, अब गाडी चाहिँ हाम्रो आइसक्यो। अनि अब सामान राख्नुपर्ने हुन्छ। दुई चारवटा भिडियो बनाउने कोसिस गर्दैछौँ, खै भन्छ कि भन्दैन, हेरौँ। भिडियो बनाइदिने मान्छे भएन, त्यही भएर होइन सुमन। ल साथीहरू, फाइनली हामी चाहिँ घर लागेको। हामी यस्तरी चढेछौँ कि भेडा भाडा भन्दा नि बेसी छ, भेडा भाडा पनि अलिकति फ्री हुन्छ। जसरी हामी प्याक प्याक भएर बसेको छ, देख्न सक्नुहुन्छ यहाँ। वा एउटा गाडीमा कतिजना हो यो? यहाँ पनि छ, यहाँ त डबल डबल छ, यहाँ डबल रोल। यहाँ
रोल पो भन्छु त म।
यता झन् गाह्रो छ।
कुन खोकना हो?
कस्तो भएको छ गाइस, रमाइलो भएको छ? एयर सस्पेन्सन उताबाट छ।
एयर सस्पेन्सन भनेर एयर
ए एयर कन्डिसनर ए एयर कन्डिसन छ उता गाइज, रमाइलो भएको छ।
कन्डिसन भनेको स्याम्पू बढी स्याम्पू र कन्डिसनर आउने भनेर हो कि
ल मम्मी रमाइलो भए? ल सबैजना एउटा एउटा भनौँ, आज कस्तो भयो तँलाई आजको दिन?
बब्बाल दामी लाग्यो मलाई।
ल हो,
त्यो त गर्दै किन त आइफोनमा
कस्तो भयो आजको दिन? रमाइलो भयो?
बल्ल कलर
कस्तो भयो अविरल? अविरल कस्तो भयो? तिमीलाई कस्तो भयो नानी? तिमीलाई कस्तो भयो? रमाइलो भयो? तिमीलाई कस्तो भयो? ल
कसले पाएको यार?
आधे पाधे गरिहालौँ त छिटो पत्ता लगाएर। जसले पहिला सास फेर्छ।
गाइस, यहाँ कसले पात दिएर यस्तो
जसले पहिला सास
यस्तो कोचेर हेर, यहाँ ऊ मात्रै भइसक्यो,
मात्रै भइसक्यो।
गाडीले नि कस्तो त चलाउनै नजाने ड्राइभर, एकचोटि उफर दिए त जम्मै छोडिदियो। होइन बाबा?
मम्मीले हिजो मुला खाँदै के अरे?
मलाई त लाज लाग्छ, म त छोडिदिनु भएको त जम्मै सुन्ने गरेर छोडिदिनु होला भनेर आएर म त सुटुक्क छोडिदिनु।
जसले सुटुक्क गर्छ त्यसले चलाउँछ संसार।
अनि म त अगाडि जम्मैले सुन्ने गरेर पड्काइदिने हो मादल बजा।
पड्काइदिनु नि त अहिले।
अहिले आउँदैन क्या।
ए कस्तो
ए तँलाई चाहिँ अगाडिबाट पान्छ।
गाइस, हामी चाहिँ फाइनली घर आइसक्यौँ, तर हामी चाहिँ अहिले चर्च जानुपर्ने हुन्छ।
पठाइदिन्छु म अविरलको हातमा।
मम्मी चाहिँ अब आ मम्मी ए बुढी माउ ए झर्ला म यहाँ बस्छु के।
भित्र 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 भित्र।
ल साथीहरू, हामी चाहिँ फाइनली चर्चमा आयो। मम्मीहरू चाहिँ त्यहाँ झर्नु भयो, हामी चाहिँ यहाँ चर्चमा आएको। Because हाम्रो यहाँ झोला पास्टर बुवाले ल्याउनु भएको थियो, पास्टर बुवाहरू चाहिँ बाइकमा आउनुभयो, अनि हामी चाहिँ यहाँ गाडीमा आयौँ। गाह्रै भयो, तै पनि रमाइलो भयो, गाह्रो भएको जस्तो फिल हुँदैन, सबैजना एकजुट भएपछि त्यही नै ठुलो कुरा हो। अब यहाँ चर्चमा आएको छौँ, ब्याग लिएर फेरि घर जानुपर्ने हुन्छ। बुढाबुढीहरू सबजना गइसके, यहाँ पछाडि पनि।
सो गाइज, हामी चाहिँ पुगिसक्यौँ घर। अनि आजको ब्लग यति नै। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। र हामी क्रिस्चियन भनेर तपाईँले थाहा पाउनुभयो, अनि हामी यसरी नै प्रे गर्छौँ, प्रार्थना गर्छौँ, त्यो पनि थाहा पाउनुभयो। अब यो ब्लग अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि कमेन्ट गर्नुहोला, जति पनि क्रिस्चियन हुनुहुन्छ, जति पनि हिन्दू हुनुहुन्छ, धर्मले केही फरक पार्दैन गाइज होइन। सबैजनाले माया देखाउनु होला। आजको लागि यति नै गाइज, अनि भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।